त्यसै गरी मैले सामाजिक क्षेत्र अन्तर्गत जेसिस, किवानिस, एमनेस्टी इन्टरनेसनल लगायत धेरै सङ्घ संस्थामा आबद्ध हुँदै आज उज्यालो नेपाल पार्टीबाट यहाँहरू समक्ष म उपस्थित भएको छु। म एउटा लेखक पनि रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। मैले हिँडे पुगिन्छ, यहाँले बजारमा नै पाउन सक्नुहुनेछ, हिँडे पुगिन्छ भन्ने उपन्यास मैले नै सिर्जना गरेर यो बजारमा ल्याएको छु। सँगसँगै 2017मा जसरी ग्लोबल वार्मिङको समस्या विश्वव्यापी रूपमा बढ्दै गयो, यो विश्वव्यापी रूपमा बढ्दै गइसकेपछि हामीले हाम्रो घरबाट पनि, हाम्रो घरको आँगनमा पनि एउटा बिरुवा रोपेर ग्लोबल वार्मिङ समस्यालाई कम गर्नको लागि सकिन्छ भनेर एक घर एक बिरुवाको सुरुवात 2017बाट मैले नै सुरुवात गरेको एउटा अभियानको रूपमा 2019मा हामी सबैलाई थाहा छ कोभिड-19बाट हामी जसरी आक्रान्त भएका थियौँ, कोभिड-19मा हामी सबैलाई थाहा छ अक्सिजनको कति महत्त्वपूर्ण रहेको थियो भनेर। तसर्थ एक एकवटा बिरुवा चाहिँ हामीले घरमा पनि रोप्नुपर्छ भनेर हामीले सुरुवात गरेको यो एक घर एक बिरुवा यो अहिले सर्वव्यापी रूपमा हामीले गरेका छौँ। अहिले बुढानीलकण्ठ नगरपालिकाले यसलाई प्रयोग गरिरहेको भएको छ। एक घर दुई बिरुवाको अभियान यसलाई चलाइराख्नु भएको छ। तसर्थ यो अभियान सँगसँगै आज यो देशले परिवर्तन खोजेको हामी सबैलाई थाहा छ। अहिले हामीले हेर्दैछौँ जताततै सडकको विषयवस्तु हेर्दा, खोला नदीको विषयवस्तु हेर्दा, स्वस्थ वातावरणको विषयवस्तु हेर्दाखेरि हामीलाई अराजक लाग्नै छ। 12 कक्षा पढ्ने बित्तिकै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले अब कुन देश जाने भनेर सोच्नुपर्ने वातावरण सिर्जना बनेको छ। अब हामी सधैँ त्यही वातावरणमा रहिराख्ने वा हामी त्यही पुरानो शैलीमा अपनाइराख्ने वा परिवर्तन गर्ने, अब समय आएको छ, यहाँहरूको हातमा यो जिम्मेवारी रहेको छ। तसर्थ म यहाँहरू सबैलाई विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु, 18 घण्टाको लोड सेडिङ अन्त्य गर्ने पार्टी आज यहाँहरूको घरसम्म आएको छ। त्यही भएर हामी जवाबदेहिता भएर, हामी इमान्दारिता भएर काम गर्न तयार छौँ र कुनै पनि यहाँहरूको विश्वासलाई पूर्ण रूपमा लिएर अगाडि बढाउने यहाँहरूलाई वचनबद्धता दिन चाहन्छु। किनभने हामीले भएको 72मा बनेको संविधान यो जनता केन्द्रित संविधान हुनुपर्छ भनेर प्रष्ट रूपमा हामी राख्दै आएका छौँ। जनता केन्द्रित संविधान यदि स्पष्ट छैन भने त्यसलाई काट्नुपर्छ भने काट्नु जरुरत छ, त्यसमा थप्नुपर्छ भने थप्न जरुरत छ, र यदि त्यसलाई परिमार्जन गर्नुपर्छ भने पनि परिमार्जन गर्न जरुरत छ। तसर्थ यहाँहरूलाई म सविनयपूर्वक अनुरोध गर्दछु, हामी जेनजीको मुद्दालाई महत्त्वको मुद्दाको रूपमा, हामीलाई थाहा छ जसरी यो भ्रष्टाचारमा चरम सीमामा पुगिसकेपछि आन्दोलनको आवश्यकता परेर जेनजी साथीहरूले आन्दोलन गर्नुभयो। त्यसैले भ्रष्टाचारमा जिरो सहनशीलता हुनको लागि आज हामी त्यही आवाज लिएर उज्यालो नेपाल पार्टी आज जन्मिएको छ। 2082 सालमा जन्मिएको उज्यालो नेपाल पार्टी यहाँहरूको घर दैलोमा आएको छ। हामी सबैलाई थाहा छ कुलमान घिसिङज्यूले 3 महिना मन्त्रालय सम्हाल्दै गर्दाखेरि कति धेरै बाटोघाटोदेखि लिएर बञ्चरे डाँडामा जसरी फोहोरको व्यवस्थापन गर्नको लागि आफै गएर उहाँले वार्ता गरेर त्यसलाई समस्या समाधान गर्न जानुभयो। त्यसै गरी पिउने पानी हामी सबैलाई थाहा छ, हाम्रो घर घरमा बग्ने यो आउने पानी खाने पानीको विषयवस्तुमा रहँदाखेरि मेलम्चीमा उहाँ 4 बजे बिहान उठेर गएर आफैले वार्ता गरेर उहाँले समस्या समाधान गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। जसले कारणले गर्दाखेरि अहिले सडक हेर्नुहोस्, अहिले यो भक्तपुरको कामहरू हेर्नुहोस्, त्यसै गरी हामीले मुगलिनसम्म जाने बाटोको विस्तारको सँगसँगै यो काम छिटो छरितो भएको कुराहरू, जसरी 2 वर्षको लागि लिने काम वर्षौँ वर्षसम्म लगाउने जुन परिपाटी रहेको थियो त्यसलाई तोड्दै जसरी 3 महिनामा एउटा रिजल्ट दिने गरी उहाँले काम गर्नुभयो, त्यही काम गर्नको लागि यो देशमा सबै अट्ने, सबै रमाउने, सबैको मुहारमा उज्यालो ल्याउनको लागि जसरी बत्ती दिएर सबै घर घर उज्यालो भयो, अब हामी आर्थिक समृद्धिको आधार तयार गरेर सबैको मुहारमा उज्यालो, सबैजना यी रहन सक्ने, सबैजना यी रमाउन सक्ने हामी देश बनाउन चाहिरहेका छौँ। हामी परिणाम दिन चाहन्छौँ। तसर्थ कुलमान घिसिङज्यूले जसरी परिणाम दिनुभयो त्यसरी नै अब हामी त चाहन्छौँ कुलमान घिसिङज्यूलाई देशभरिबाट बनेको चिनमा भोट हालेर उहाँलाई प्रधानमन्त्री बनाउनुहोस्। तपाईँको विश्वासलाई हामी एक इन्च पनि तल जान दिनेवाला छैनौँ। तपाईँको विश्वासलाई हामी आत्मसम्मानको साथ हामी गर्न चाहन्छौँ। मैले भनेको छु, we make our country great and bright भनेको छु, किनभने जब नेपाल रहन्छ तब हामी रहन्छौँ। आर्थिक समृद्धिको आधारको लागि हामीले भनिसकेका छौँ, हाम्रो घोषणापत्रमा पनि स्पष्ट रूपमा आएको छौँ, सामाजिक सद्भावको लागि हामीले भनिसकेका छौँ, समृद्धिको लागि र सामाजिक न्यायको लागि उज्यालो नेपाल पार्टी यहाँहरू सामु सदैव तयार छ।
तसर्थ उज्यालो नेपाल पार्टी यहाँहरूको घर दैलोमा आएको छ। हामीले आर्थिकलाई मजबुत बनाउन जरुरत छ। हामीले 5 वर्षमा 12,000 मेगावाट बिजुली निकाल्छौँ भनेका छौँ र सँगसँगै हामीले भन्दै आएका छौँ, हामी विश्वको धेरै चर्चित हिमालहरूमध्ये 14वटा हिमाल त हाम्रो नेपालमा पर्छ। खोइ त हामीले ब्रान्डिङ गर्न सकेको? प्रत्येक नेपालीलाई, विदेशमा भएको नेपालीलाई कम्तीमा पाँच पाँचजना पर्यटक नेपाल पठाउनुहोस्। तपाईँले पठाउनु भयो भने हामी सबै यहाँ दाजुभाइले रोजगारीको वातावरण सिर्जना हुन्छ, त्यो पनि हामी भनिरहेका छौँ। सँगसँगै सगरमाथाबाट बगेको पानी त्यसलाई प्युरिफायर गरेर मिडल इस्टमा सप्लाई गरौँ, यो देशमा सबैलाई हामी भनिरहेका छौँ। हामी चाहिरहेका छौँ अस्पताल जाँदाखेरि पैसा तिर्नु नपरोस्, विद्यालय जाँदाखेरि पैसा तिर्नु नपरोस्, सार्वजनिक बस चढ्दाखेरि हामीलाई पैसा तिर्नु नपरोस्, हामी यो चाहिरहेका छौँ। हामी जहाँ हिँड्दा पनि वातावरण स्वस्थ रहोस्, यो हामी चाहिरहेका छौँ। काठमाडौँ उपत्यका स्वस्थ सहर हाम्रो रहर, यो हाम्रो सपनाको सहर हो, यो हामी बनाउन चाहिरहेका छौँ। अहिले यहाँ हेर्नुहोस्, यदि बिजुली कन्टिन्यू यो हामीले 12,000 मेगावाट पुर्याइसके।